Hello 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 and नमस्ते टु एभ्रिवान। के छ के छ के छ मेरो केटाहरू? I hope सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। शुभ बिहानीको साथमा न्यू जर्नीको सुरु हुन लागिसक्यो होइन। अब चाहिँ जुन ठाउँ पुग्ने हो म चाहिँ होइन, त्यहीको लागि अब रेडी भइसकेको छु। अनि टक्क लगाएर रेडी सेडी भएर होइन, अब हिँड्ने हो म पनि यहाँदेखि भन्नुपर्दा। सो गाइज, I am ready है त। अनि खानासाना खाएर अब चाहिँ निस्किने हो भन्नुपर्दा। अनि त्यति केटा हो, आज फेरि अर्को ठाउँ होइन, न्यू भ्लगको साथमा। अनि हरेक दिन भ्लगहरू आउँछन् होइन भन्नुपर्दा। अनि सबैले माया दिनु पऱ्यो, साथ सपोर्ट दिनु पऱ्यो है त। भन्दै म कुशल केसीको तर्फबाट अब चाहिँ जर्नीतिर लाग्छु म है त। सो केटा हो, अहिले चाहिँ बल्ल होइन, बिहान त्यति बेला रेडी भएको, अनि केही कामले गर्दा ढिलो भयो जाने। अनि अहिले चाहिँ भान्जा र म जान लाग्यो। अनि यता चाहिँ मेरो भान्जा।
भान्जा ल, हेलो गाइज।
त्यही त मामा, केही भनिदिनु पऱ्यो एक दुई शब्दहरू।
होइन, के भन्ने हो अब, दुइटा चाहिँ बाइकमा गए, अब हामीलाई हिँड्दै पठाइदियो यार, के भन्नु अब।
दिदी र सानो भान्जा चाहिँ बाइकमा गइसक्नु भएको छ। अनि हामी दुइटा चाहिँ मामा भान्जा जान लाग्यो।
अब हामी दुइटा हिँडेर जाऊँ।
अनि आज चाहिँ
ठ्याक्कै हामी अब यहाँ गोर्खा स्कुलको साइडमा फ्रेन्ड्स फुड स्टल भन्ने छ, किन पुग्यौँ।
त्यहीँनिर छ। यो चाहिँ नयाँ क्याफे पनि खुलेको छ अरे यहाँनिर चाहिँ। सो भन्नुपर्दा अनि यो चाहिँ ज्योतिषमती बोर्डिङ नि, यो चाहिँ ज्योतिषमती मोती बोर्डिङ हो।
पहिला पहिला
अनि यो बोर्डिङ लमैको गोर्खा बोर्डिङ नै रहेछ यो पनि। अनि यस्तो छ, माघी लागेको छैन, अब मेलाको लागि जानु पऱ्यो अन्तै भन्दै।
अब मेलामा हेरौँ, चहल पहल छ उतातिर।
अनि उता चाहिँ साइडमा चाहिँ पैसा नै यहाँ सुँगुर कटिङ भइरहेको रहेछ, बाद्रा बङ्गुर होइन टक्क। अनि दामी छ लमै बजार पनि होइन। अब गोराई दाङ जिल्लाको द्वार भनेर होइन, दाङ जिल्ला इन्टर हुने ठाउँ यही हो होइन। अनि यतिदेखि पास आउट हुने महेन्द्र हाइवे यसैमा यहीँ छ लमैमा होइन। अनि त्यही त हो, अब चट्ट हामी चाहिँ हिँडिसकेका छौँ मामा भान्जा भएर। सो केटा भन्नुपर्दा
के भन्नुहुन्छ, अहिले ढिलो आउँथ्यो नि,
सो बजार चाहिँ आइपुग्न लागेको छौँ अब हामी चाहिँ भन्नुपर्दा। ब्याग चाहिँ लास्टै गर्नु भइरहेछ आज चाहिँ, हल्का सामानहरू यताउति छन् मेरो ब्यागमा चाहिँ। अनि उता चाहिँ लमै बजारको भ्यू, दामी भ्यू टक्क लमै बजारको।
त्यसले
जाऊँ। केटाहरूको जति बेला पनि फ्री फायर फ्री फायर छ आजभोलिको बच्चा बच्चीको होइन। भान्जा पनि खेल्छ पनि फ्री फायर अलिअलि खेल्छ, जे भए पनि फ्री फायर फ्री फायर, जति बेला पनि फ्री फायर छ Free fire.
अलिकति हल्का खेल्नुपर्छ।
अब आफूलाई कुनै गेममा इन्ट्रेस्ट नै छैन फ्री फायर यस्तामा, अनि त्यही भएर पनि बोरिङ लाग्छ होला।
न राम्रै हुन्छ।
खेलिरहेपछि रमाइलो लाग्दा हो, के नै छ र, पछि पछि गरौँला है त।
यतातिर सबै घर
यस्तो अलि के अरे मान्छेको चहलपहल चाहिँ अलि कम नै छ लमै बजारमा भन्नुपर्दा
मामा निवास, मेरै निवास पनि म त बनाइदिएर
हुन्छ हो। सो यही हो, अलि मान्छेको भिड चाहिँ कमै छ यार लमै बजारतिर अरूभन्दा।
अहिले बजारमा चाहिँ अलि नजाने।
अलि बजारको एरियामा चोकनेर चाहिँ होला। अनि बच्चा बच्चीको बिदा पनि भइसकेछ टक्क गल्ली गल्लीबाट हुँदै है त।
पहिला यार सँगै थियो, अहिले चेन्ज भएर ज्ञानज्योति बनेको छ।
अहिले चाहिँ ठ्याक्कै ज्ञानज्योति स्कुल तुलसीपुरको ज्ञानज्योति फाउन्डेसनको ब्रान्चनिर आइपुग्ला छु म चाहिँ। अनि भन्नुपर्दा दामी छ यतातिर चाहिँ, लमैमा पनि खुलिसकेको छ है।
पहिले सनलाइट भएको, अहिले तुलसीपुरको ज्ञानज्योति बनाएको।
तुलसीपुरको ज्ञानज्योति भएको छ अहिले चाहिँ। त्यो चाहिँ ज्ञानज्योति मोडेल लमै हो है त। सो बल्ल यता आइपुगेपछि, बल्ल अलि अघि आएपछि मान्छेको चहलपहल चाहिँ भइरहेछ है। अलि यतातिर बजार एरिया आइपुग्ला, अनि त्यही भएर मान्छेको चहलपहल चाहिँ यहाँदेखि सुरु भयो हो, यहाँदेखि है त। त्यो हाम्रो घोराइलाई चाहिँ टप्न सक्दैन कि चहलपहलमा भन्नुपर्दा है।
डह्रो गर्मी छ यार अहिले। बिहान बिहान हुन्छ न त अलिकति नै हिँडिरहेको भित्र।
अनि जे घोराइतिर भन्दा यतातिर चाहिँ अलि गर्मी कम, अरे गर्मी छ अलि होइन, चिसो अलि कम नै छ यता।
धेरै
अनि अहिले दिउँसोको समयमा पनि भएर होला, तर हिँडेर पनि भएर होला अलि चिसो चाहिँ कम छ, गर्मी गर्मी भइरहेछ है त। हाम्रो चाहिँ लमे बजार यही हो है। This is लमे बजार। यो चाहिँ लमे बजार भयो। यहाँ चाहिँ हल्का फुल्का चहलपहल भने यही हो लमे बजारको। सो यही छ चहलपहल लमे बजारको होइन। अब हामी अघि लाग्दैछौँ
बस पनि आइगयो।
भन्नुपर्दा। अनि यो चाहिँ बस पार्क इन्टर गरिसकेँ मैले चाहिँ अहिले। अब हाम्रो गाडी चाहिँ कता हो,
उता
कुनमा हो?
थर्डमा।
थर्डमा हो।
नाम त
यही हो हामी चढ्ने चाहिँ कुन्टे डिलक्स भन्ने गाडी रहेछ होइन। आइपुगिसकेँ म चाहिँ यहाँ है त।
मोबाइल बाहिर यता भित्र छाला।
गाडी चाहिँ लास्टै भिड छ होइन, अनि त्यही भएर एकछिन नछिरेको, सिट पनि छैन होला। त्यही पनि हेरौँ अर्को गाडीमा जाने हुन्छ, यही गाडीमा जाने हुन्छ है त।
गाडीभित्र त यार डह्रो भिड छ।
यही हो लमे बजार, लमे बस पार्क भन्यो भने चिया खान आउने ठाउँ चाहिँ यही हो है, केटाहरू आउने ठाउँ चाहिँ। सो अहिले चाहिँ म आफ्नो दाइ पनि जाँदैछु, सामानहरू पठाइसकेँ भान्जाहरूसँग, अनि दिदीले भान्जाले सामान लगिदिएर जान लाग्छन्। अब म चाहिँ उता जाँदैछु है त, माथितिर, माथि बस पार्कमा जो नाइटहरू यताउति, यो लोकल बसको लागि यो बस पार्कको यो चाहिँ यो साइड चाहिँ, उता माथितिर चाहिँ अलि अरूको लागि हो है त। माथितिर जाँदैछु। सो हाम्रो केटाहरू चाहिँ यहीँनिर छन्। सो हामी चाहिँ गाडी पनि पाइसकेको छौँ।
मलाई केही बनाएर पठाइदिएको।
अनि अब गाडी चाहिँ खाली छ कि पुरा, हामीले नै बुकिङ हानेर लगला छौँ होइन। पुरा गाडी चाहिँ पुरा खाली छ। अनि यता चाहिँ मौसम दाई र अनि उता मौसम दाईको साथी दुइटा मात्रै, तिनवटा छौँ गाडीमा चाहिँ टोटल। अनि
आफ्नै गाडी हो, रिजर्भ भन न यार, रिजर्भ।
आफ्नै गाडी रिजर्भ छ कि गाडी चाहिँ आज चाहिँ हाम्रै हो कि गाडी। अनि ठ्याक्क लमे बजारमा छ।
अहिले हाल्नु रे गच्चा गच्चा रे।
अब हालेपछि अरू हाल्ला, तर हामीले नै रिजर्भ गरेर जस्तो छ कि अहिले चाहिँ तिनजनाले मात्रै। त्यही त हो केटा हो।
अस्ति राति पुगिरहेको।
अब उतातिरको लागि रेडी। एसी डिलक्स हो फेरि, सानोतिनो होइन गाडी फेरि होइन।
एसी त गइन।
यतातिर एसी डिलक्सहरू पङ्खासँग लागेका छन् टक्क। अहिले ब्ल्याङ्केट समेत मागेर हुन्छ अहिले व्यवस्था गर्नु भएपछि, तर न कोही छैन यहाँ अरू।
Close your eyes, maybe I
so यो चाहिँ लमै बस पार्क, झ्याल चाहिँ खुल्दैन होइन, केही छैन, त्यही नै दामी
हालेर पछाडिको घाँटी र मुनि पहाड एउटा देख्ने कि चिक्ने जगत र पहाड चिक्ने अलि हरै ठाउँ बनाउनु पर्ने रहेछ।
माथि छौँ है त।
हेर्न, सेम सेम देखिरह तेरो मलाई।
यो आजभोलि हरियै देखिनु।
त्यही त, मैले आज एकछिन हेरेँ होइन, राम्रो लागेको पलाएर ऊ भइसक्यो।
अब रियार मेला झरिन्छ, अनि मेला सेला घुमेर एकछिनका, अनि त्यसपछि बल्ल हामी चाहिँ घरतिर लाग्ने।
हरियो भएपछि बल्ल खतरा। हेर न, मेरो सेम देखियो पछाडि त सेम सेम।
अनि अब दुईवटा चाहिँ यता छौँ, अरू केटाहरू चाहिँ उतै आयो मेलामा छन् रे। अनि
तिमीहरू मैले
मेरो खै
हामी चाहिँ टक्क यहाँदेखि लाग्छ है त।
राख फालिदिएको राख्दा
मेरो चल्छ कि आइफोन मेरो मोबाइलमा।
अनि गाडी चाहिँ हिँड्न लागेको थियो, हल्का हिँड्यो, अब एकछिन पर्खिरहेछ, के हुन्छ है त।
अब पर्सि
सो अहिले चाहिँ गाडीमा तिनवटा मात्रै थियौँ अघिसम्म। अहिले चाहिँ गाडीमा टनाटन होइन, सब भरिसकेको छ होइन गाडी। अघि नै भर्खर भरिरहेको छ, त्यही नि केही छैन, यति भए पनि बस्दिने मस्तले। अब रिहारसम्म हाम्रो यात्रा सुरु हुन्छ महेन्द्र राजमार्गबाट है त। दामी साइडमा चाहिँ एउटा दिदी बस्नु भएको थियो मेरो साइडमा, पछि पनि धेरै मान्छे थिए। अनि यतातिर चाहिँ हामी अनि दाइहरू उतातिर बसेको थिएँ। अनि त्यही त हो है त।
सो हामी चाहिँ अहिले ठ्याक्कै रिहार झरिसक्यौँ, मेलामा इन्ट्री गर्दैछौँ। चाहिँ अहिले चाहिँ चेकिङ पनि अलि ओह्रै रहेछ, अनि त्यही भएर होइन केटाहरू आउँदैछन् रे, यसो फोन फान हुँदैछ केटाहरूलाई चाहिँ।
हेलो, कहाँ हो सर यार?
त्यही भएर हाम्रो चाहिँ टोली जाँदैछ मेलातिर होइन।
आउने होइन
सो
तिमीहरू आन्नु, हामी आउला। हामी आएको कति बेर भइसक्यो यहाँ? तिमीहरू 5 मिनट टेस्टी हो तिमीहरू।
यस्तो छ माहौल चाहिँ, चहलपहल चाहिँ धेरै छ होइन।
हामी घर आइपुग्छौँ होला त्यति बेलासम्म, तिमीहरू आउँदैसम्म त।
अनि डह्रो मान्छेहरू पनि आइरहेछन् मेलामा। अनि आज त त्यस्तो खासै हुन्न, भोलि हुन्छ कि बब्ली बब्बाल त होइन, मेलाको रमजम भिड भडाका
आउला। कति बेला फोन गरेँ मैले? आज भर्खर रे
तडम तडाका होइन, भोलि नै हुनेवाला छ माहौल चाहिँ। अनि आज चाहिँ टक्क इन्ट्री हान्दैछौँ
घुमेर सकेर यहाँ हुक्क भएर घुमेर म कति बेला आउने चिक्नेहरू घर समेत रहनु दिएको
हो।
लालेहरूले काम भेटायो।
सुरज पनि त होइन र
सुरेश
भैले पनि भट्का थाहा पान्नस्?
को त कहाँदेखि?
ए बे अस्ति काटेको फोटो यो स्टोरी हालेको थिएँ फोटोको,
ए त्यो कार्ड पाउनलाई कुनै ठुलो कुरा छैन। त्यो कार्ड ऊ मिने दाइले त यो उसको के अरे मेलाको ठेक्का ल्याएन।
त्यो चाहिँ ल्याएको छन् रे।
अनि हामीले चाहिँ पनि हामीले पनि बनाउन सक्छौँ त्यो कार्ड। कुरा गर्नुपर्छ, बस्नु पऱ्यो मेलामा फेरि।
अँ दिनभरि खटिनु पऱ्यो, राति पनि खटिनु पऱ्यो।
झ्याउ लाग्छ, झ्याउ लाग्छ त्यो नखटिने। आफूलाई केही पऱ्यो भने छँदैछ
गाडी रोकेको कि काटिदिने रहेछ नि चालान,
देश हाल्न यहाँबाट उठाइहाल्ने अरे कि सन्देश।
के हुन्छ
हेलो, अँ अब के गर्दैछ बाबु? सौरभ भाइ सुनिरह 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 के? अनि यसलाई एक्लै पठाइदिने यहाँबाट?
साथ जाने हो कि
फेरि हामी त ढिलो गयो भने हाम्रो त त्यो हुन्न बाबु, त्यो तलै हो।
केही भएन कि रहँदैन, जाने हो कि अहिले जानु त घरै जाने हो।
हामी फेरि ल ल अहिले एकछिन मेला घुम्छु अनि जान्छु भन्छ। ए ल ल।
अनि यो साइडतिर चाहिँ मन्दिर छ होइन, यतातिर चाहिँ रिहारधाम मन्दिर। अनि फाइनली यो चाहिँ भ्यू मेलाको दामी भ्यूहरू छ होइन, टक्क लाएर। अनि त्यही त अहिले पोहोर सालभन्दा अहिले कमै रहेछ मेला चाहिँ है होइन, भन्नुपर्दा दामी छ। अहिलेको मेला लास्टै बोरिङ छ भन्नुपर्दा, केही छैन, न पिङ छ न डुङ्गा छ न केही छैन यार। लास्ट जोतको मेला भयो यार, पैसै खर्च गर्न आए जस्तो भयो भन्नुपर्दा, केही छैन क्या यार, जोतको छैन। पहिला त डान्स त्योवाला हुन्थ्यो होइन, डान्स बारवाला जस्तो लिएर आएको हुन्थ्यो, धेरै चिज आएको हुन्थ्यो। अहिले त्यही भए खरखरे के के छन् अलिअलि, अनि त्यही हो अलिअलि बसेको छ मेला, त्यही हो। कसैलाई जुत्ता किन्नु मन छ भने आउनु होला यतातिर, कपडा सपडा किन्न मन छ भने त्यही हो, होलसेलमा सबै चिज, चस्मा घडीहरू यस्तो छ यहाँ। हुन त आजको भन्दा भोलि चाहिँ अलिक भिडभाडका हुन्छ, आजभन्दा अहिले साँझ साँझसम्म होला भिडभाडका। कता छिर्ने?
अनि यता सुन्तला फलफुलहरू टन्नै आएको रहेछ। सुन्तलाहरू यताउति चारैतिर दह्रो सुन्तला छ है त। मेला भुजाहरू, मिठाईहरू, सुन्तलाहरू जे टन्नै छ। जोतको छ मेला, जोतको। पैसै चुना अनि
रियर मेला पनि अर्को सालबाट आइन्न जस्तो।
यस्तो तालले त केही नआउने नि ठिक छ, पैसै खर्च गर्न आए जस्तो भयो। जोतको छ है।
भैयाहरूको पुरा खाना पाकिरह, भैयाहरूको पुरा खाना पाकिरह। सक्यो मेला घुमेर अब त लाग्ने हो घरतिर।
त्यही हो, जोतको केटाहरू पनि बलै आउला छन्, बरु घरै बस्ने होइन।
आएर 9-10 बजी फर्किनु भन्छ।
कहाँ राति पाक
अनि त्यो पनि बस्थेँ म आउने टाइममा भएपछि।
यस्तो मेला गतिलो छैन कि, फेरि गतिलो छैन यार आज फेरि।
पाकेटमार गर्ने मानिसहरूदेखि सजग रहनुहोस्। मन्दिरहरूमा दर्शन पूजा आजा गर्दा लमबद्ध भई पालै पालो गर्नुहोस्।
पान खाऊँ त। सो हामी चाहिँ पान खाएको हुन्छ है त।
आफूले प्रयोग गरेको सवारी साधन पार्किङ एरियामा मात्र पार्किङ गर्नुहोस् र ट्राफिक नियमको पालना गर्नुहोस्।
पान कसरी हो दिदी?
आर्थिक लेनदेन हुने गरी तास लङ्गर कुच्चा नखेल्नुहोस् र नखेलाउनुहोस्।
मिठा? तैँले के गर्ने खानुहोस्, एउटा पान दिनुहोस्।
नखेलौ र तास धनको नाश, जीवनको वनवास।
सो पान खाँदै है त बनारसवाला
पवित्र धार्मिक विकास क्षेत्र सफा राख्नु हामी सबैको कर्तव्य हो। धार्मिक विकास क्षेत्रभित्र दिसा पिसाब र फोहोर वस्तुहरू फाली दुर्गन्धी नबनाउनुहोस्। कुनै पनि घटना दुर्घटना भएमा प्रहरी सहायता सम्पर्क नम्बर 9857890075 वा कमान्ड पोस्टको सम्पर्क नम्बर 9857840715 जानकारी गराई सभ्य नागरिकको परिचय दिनुहोस्।
दामी पारामा बनाउँदै हुनुहुन्छ दिदीले।
अपराध रहित समाजको परिकल्पना, शान्ति सुरक्षा हामी सबैको चाहना। अनुरोध, इलाका प्रहरी कार्यालय अमिलिया देउखुरी दाङ। माघे सङ्क्रान्तिको अवसरमा यस पवित्र बगार बाबा धार्मिक विकास क्षेत्रमा आयोजना हुन लागेको रियार मेलामा पाल्नुहुने सम्पूर्ण विदेशी तथा स्वदेशी भक्तजनहरूलाई इलाका प्रहरी कार्यालय अमिलिया देउखुरी दाङ हार्दिक स्वागत गर्दै यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यस पवित्र विकास क्षेत्रमा आयोजना हुन लागेको मेलामा आउँदा बहुमूल्य सुनचाँदी गरगहना नलगाउनुहोस् र साथमा बढी मात्रामा नगद रकम नराख्नुहोस्। बगार बाबा धार्मिक विकास क्षेत्रभित्र मन्दिर नै मन्दिर भएकाले रियार मेलामा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूले मादक पदार्थ रक्सी लागु पदार्थ सेवन नगर्नुहोस्। आफ्नो सामानको सुरक्षा आफै गर्नुहोस् र चोरी डकैती पाकेटमार गर्ने मानिसहरूदेखि सजग रहनुहोस्। मन्दिरहरूमा दर्शन पूजा आजा गर्दा लमबद्ध भई पालै पालो गर्नुहोस्। आफूले प्रयोग गरेको सवारी साधन पार्किङ एरियामा मात्र पार्किङ गर्नुहोस् र सवारी साधनहरू चलाउँदा ट्राफिक नियमको पालना गर्नुहोस्। आर्थिक लेनदेन हुने गरी जुवा तास लङ्गर कुच्चा नखेल्नुहोस् र नखेलाउनुहोस्। नखेलौ जुवा तास र तास धनको नाश, जीवनको वनवास।
अहिले बिहान छ कि हो नि लङ्गर कुच्चाहरू
पवित्र धार्मिक विकास क्षेत्र सफा राख्नु हामी सबैको कर्तव्य हो। धार्मिक विकास क्षेत्रभित्र दिसा पिसाब र फोहोर वस्तुहरू फाली दुर्गन्धी नबनाउनुहोस्। कुनै पनि घटना दुर्घटना भएमा प्रहरी सहायता सम्पर्क नम्बर 9857890075 वा कमान्ड पोस्टको सम्पर्क नम्बर 9857840715 जानकारी गराई सभ्य नागरिकको परिचय दिनुहोस्।
कत्रो सायद।
अपराध रहित समाजको परिकल्पना, शान्ति सुरक्षा हामी सबैको चाहना। अनुरोध, इलाका प्रहरी कार्यालय अमिलिया देउखुरी दाङ।
पान सान खाएर हामी त लाग्दैछौँ है।
माघे सङ्क्रान्तिको अवसरमा यस पवित्र बगार बाबा धार्मिक विकास क्षेत्रमा आयोजना हुन लागेको रियार मेलामा पाल्नुहुने सम्पूर्ण विदेशी तथा स्वदेशी भक्तजनहरूलाई इलाका प्रहरी कार्यालय अमिलिया देउखुरी दाङ हार्दिक स्वागत गर्दै यहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
मेला लास्टै जोतको छ भन्नुपर्दा।
भेल हो मेला नआउने भयो।
यदि कसैलाई आउनु मन छ भने नआउनु होला, जोतको छ, केही छैन। अब घरतिर लागिन्छ यहाँदेखि है, अब घरतिर लाग्नुपर्छ। सो अहिले चाहिँ म केन्द्रीय लमही नगरपालिका वडा नम्बर 9 तेल्लेको भाइरल ठाउँ यो ड्याम साइडमा आइपुगेको छु।
अनि घर अब अलि उतै छ टाढै, त्यही पनि यहाँनिर ट्याक्क आइपुगेका छौँ होइन। लभली डस्टबिनहरू होइन, बोर्ड सोर्ड झन्डा सन्डा टक्क यस्तो हालेर बब्बाल बाटो होइन। यो चाहिँ रियार जाने बाटो हो उता चाहिँ। अनि यो चाहिँ तेल्लेतिर लाग्ने बाटो हो। बवाल छ। लमही नगरपालिका तेलगङ्गा जलाशय संरक्षण समिति, लमही नगरपालिका वडा नम्बर 9 दाङ देउखुरी हो। दामी छ ड्याम चाहिँ होइन। अनि पिकनिक खाने स्पोट भन्दा नि आगो सागो ताप्ने स्पोटहरू यताउति सबै रहेछ। अनि घुम्नलाई दामी ठाउँ बनाएर रहेछ अहिले चाहिँ। बस्ने कुर्सीहरू बिचमा झन्डा सन्डा हालेर
नाइट बस्यो होला।
नाइट बस्ने होइन, टक्क दामी छ। झन्डाहरू रहेछन्। अनि यहाँ चाहिँ एउटा क्रोकोडाइल गोही पनि छ अरे भन्ने सुनेको छु। अब अहिले चाहिँ कहाँ देखेला बेला नको बेला, अब कुनै कुनै दिन लक हुन्छ त्यसलाई हेर्ने पनि, एउटा कोइन्सिडेन्सले एक्कासी देखियो भने ठिकै हो, भिडियो सिडियो बनाइन्छ होइन। दामी छ।
एउटा मात्रै होइन, दुई तिनवटा छन्।
दुई तिनवटा छन् कि हो सायद यहाँ, अलि ठुलै छ नि त यो, पुरानो ताल हो। अहिले चाहिँ भर्खर भर्खरै चाहिँ अहिले साल नै यो यस्तो यहाँतिर ड्याम स्याम बनाएर टक्क यो डोजर सोजर लगाएर यस्तो बनाएको हो अहिले चाहिँ। अनि सो अहिले चाहिँ ठ्याक्क नदीमा आइपुगेका छौँ। अनि अब चाहिँ नदी तर्ने हो अरे, त्यही भएर गेटअप सेटअप यस्तो चेन्ज भइसक्यो। जुत्ता सुत्ता छराएर होइन, जुत्ता सुत्ता छराएर अनि कट्टुसँग बसेर अब होइन किन त्यो गर्ने हो, नदी तर्ने हो। त्यही त छ। अब यत्रो छ यार नदी, गहिरो चाहिँ कस्तो छ केही अनुमानै छैन यार। घाम घाम तर्दिने हो राप्ती नदी, मरे मरिन्छ बाँचे बाँचिन्छ, अब कालले साँचे दैवले बाँचे भने जस्तै त्यही त हो। अब तर्ने हो होइन, अब तरेर उतातिर जाने हो। गाउँ चाहिँ त्यही हो, म जाने उतातिरको। अनि यत्रो नदी छ यार, कहाँदेखि तर्ने केही अनुमानै छैन। झपाझप नदीमा पसिदिने हो। नदी पनि यहाँदेखि छेउछेउमा त गहिरो जस्तो देखिन्न, अब बिचमा कस्तो छ भन्ने त्यो थाहा भएन है त। ल अब नदी तर्दिएको है त मैले है। सो हामी चाहिँ नदी चाहिँ तरेर अनि अलि माथितिर आइसक्यौँ ढिकतिर, कपडा सपडा चेन्ज गरेर। अनि अहिले चाहिँ यहाँ तोरी पनि छिनिसकेर पनि यहाँ यति ठुल्ठुलो मकै भएको छ कि फेरि यतातिर दामी दामी मकै भएको छ, ठुल्ठुलो यति ठुल्ठुलो भइरहेको रहेछ होइन मकै। यो धानको बाला फालिसकेछ मकैले पनि, यो चौर भन्ने हो के भन्छ यसलाई है त। चाहिँ म मामा घर पनि आइपुगेँ। अनि यहाँ चाहिँ दह्रो जाडो हो अरे, यहाँ जाडो भन्दा नि त्यो नदीतिर यस्तो जाडो भइरहेछ नि। अब चेन्ज गर्ने, जुत्ता सुत्ता खोल्ने हो। अनि त्यसपछि त्यो त अब भोलितिर मेला जानुपर्छ। केटाहरू चाहिँ फेरि मौसम चाहिँ फेरि आयो पनि मसँग फर्कियो फेरि मेलातिर रातिको लागि, राति हेर्नुको लागि गइगयो। अनि म फेरि यता आइगएँ घरै। अनि राति 8-9 बजीतिर आउँछन्। अनि त्यसपछि त्यही त हो केटा, आजको लागि यति नै। मेला खासै रहन्छ जोतको जस्तो, त्यही नै। अब भोलि रमाइलो होला, भोलि अलिक धेरै मान्छेहरू हुन्छन् होइन, रमाइलो हुन्छ भोलि चाहिँ। अनि आज यो भ्लग चाहिँ आजको लागि यति नै। हेर्दै गर्नु पऱ्यो, माया साथ सपोर्ट गर्नु पऱ्यो है त।